दृष्टिकोण, नवीनतम प्रविधि अनि नेपाली टेलिभिजनको इतिहासमा एउटा नयाँ आयाम थपेको दिन 2074 मङ्सिर 28। यो ऐतिहासिक दिन कान्तिपुर टेलिभिजनले एचडीमा प्रवेश गरेको दिन। यसै दिनबाट कान्तिपुर टेलिभिजनको प्रसारणमा एउटा नयाँ कार्यक्रम प्रस्तुतिमा आयो। कार्यक्रम 10 बजे। सामाजिक रूपान्तरणका लागि समसामयिक विषयवस्तुको उठान गर्ने जमर्कोमा हामीले कार्यक्रमको शुभारम्भ गर्यौं। समयको संकेतले सधैँझै आज पनि 10 बजाइसकेको छ र यो समय हो कार्यक्रम 10 बजेको। कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान अन्तर्गत हामी कार्यक्रम 10 बजे लिएर आज पनि उपस्थित भएका छौँ। आइतबारबाट शुक्रबारसम्म ठिक यसै समयमा कार्यक्रम 10 बजे लिएर हामी नियमित रूपमा उपस्थित हुनेछौँ। दर्शकवृन्द, आज शुक्रबार। शुक्रबार भन्ने बित्तिकै साताको अन्त्य र एक सातामा गरिएका कामको समीक्षात्मक समय भन्ने बुझिन्छ। त्यसैले हरेक शुक्रबार हामी पनि साताभरि हामीले गरेको कामको समीक्षा गर्नेछौँ। मङ्सिर 28 गतेदेखि आजको दिनसम्म आइपुग्दा कार्यक्रमले 7 श्रृङ्खला पार गरिसकेको छ। आज शुक्रबारको श्रृङ्खलामा हामी तिनै 7 कार्यक्रमको मुख्य अंश प्रस्तुत गर्दैछौँ।
आगलागीबाट धनजनको क्षति हुन नदिन तुरुन्त घटनास्थलमा पुग्नुपर्ने साधन दमकललाई घटनास्थलसम्म पुग्न विभिन्न समस्यासँग जुझ्नुपर्ने हुन्छ। दमकलका लागि राजधानीको ट्राफिक जाम र साँघुरा गल्ली आफैमा चुनौती छन्। तुरुन्त घटनास्थलमा पुग्नलाई दमकलले जाम छिचोल्दै साँघुरा गल्ली र अप्ठ्यारा सडक भएको स्थानमा सेवा दिन कठिन छ। उपत्यकाका तीन जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा सञ्चालित दमकलमा फराकिलो सडकबाट करिब 150 मिटर भित्रसम्म मात्रै पाइपको माध्यमले आगो नियन्त्रण सम्भव छ। यदि पाइपले नभेट्ने घरहरूमा आगलागी भएमा विकल्प छैन। समस्या यति मात्र होइन, सहरीकरणतर्फ उन्मुख राजधानीमा गगनचुम्बी भवनहरू दिन प्रतिदिन थपिँदै गएका छन्। नेपाल सरकारले तोकेको मापदण्डको खिल्ली उडाउँदै निर्माण गरिएका यी गगनचुम्बी भवनमा आगो लाग्दा नियन्त्रण गर्न सक्षम अग्नि नियन्त्रक साधनको अभाव छ। उपत्यकामा सञ्चालित दमकलले 25 देखि 30 मिटर उचाइ अर्थात् मुस्किलले 8 देखि 10 तलासम्मका भवनमा लागेको आगो नियन्त्रण गर्न सक्छन्। तर यस्ता सरकारी मापदण्ड मिचेर 15-20 तलासम्म निर्माण गरिएका भवनमा आगो लागेमा टुलु टुलु हेर्नुको विकल्प छैन। हुन त अब बन्ने बहुतले अग्ला घरमा निर्माणकर्ता स्वयंले आगलागी नियन्त्रणको स्वचालित विधिको प्रयोग गर्नुपर्ने व्यवस्था गरिएको त छ, तर बिरालोलाई दुधको रक्षा गर्ने जिम्मा सुम्पियो भने दुध सुरक्षित होला कि नहोला आफै अनुमान गर्न सकिन्छ।
सडक यात्राका लागि अनि यात्रुका लागि संसारभर सडक भन्ने बित्तिकै यही बुझिन्छ। सडकमा गुड्ने सवारी साधन होस् या सडक प्रयोगकर्ता यात्रु, एक सेकेन्ड मात्रै पनि ध्यान यताउता हुनासाथ ज्यानै समेत जोखिममा पर्न सक्छ। सडकमा आफ्नो स्वार्थका लागि होस् या विभिन्न प्रयोजनका लागि राखिने यस्ता विज्ञापन र होर्डिङ बोर्डहरूले सवारी चालकको ध्यान समेत भङ्ग गराउने गरेको छ। सडकमा भन्दा होर्डिङ बोर्ड लगायतका विज्ञापन सामग्री आदिमा ध्यान जाने हुँदा आफू कुन दिन कहाँ दुर्घटनामा पर्ने हो भन्ने चिन्ता सवारी चालकहरूमा छ। सवारी चालकको मात्रै होइन, यो चिन्ता सडकमा हिँड्ने पैदल यात्रुहरूमा समेत छ। सडकका छेउछेउमा आकर्षक तवरबाट राखिएका विभिन्न प्रयोजनका होर्डिङ बोर्ड र तस्बिरहरूले कस्तो दुर्घटनामा पार्ने हो भन्ने ठूलो चिन्ता पैदल यात्रुहरूमा छ।
यी बोर्डहरूमा हुने विज्ञापनले चालकको र पैदल यात्रुको ध्यान आकृष्ट भई दुर्घटना हुने जोखिम निकै बढेको छ। विज्ञापनबाट केही रकम आम्दानी त होला, तर त्यसको आशमा सर्वसाधारणको जीवन नै जोखिममा राख्नु कत्तिको उचित होला? किनकि मानव जीवनको मूल्यको अन्य कुनै मूल्यसँग तुलना हुनै सक्दैन। त्यसैले सडकमा ट्राफिक संकेत बाहेक अन्य कुनै विज्ञापन राख्नु नहुने विज्ञहरूको जिकिर छ। यस अर्थमा विज्ञापन गर्ने व्यवसायीको व्यापार र सरकार तथा स्थानीय तहको आम्दानी बढे पनि आम मानिस र विशेष गरेर सडक प्रयोगकर्तालाई भने यसले हानि नै गरिराखेको हुन्छ, असुरक्षा नै बढाइराखेको हुन्छ। अर्कोतर्फ सडकमा राखिएका सोलर बत्ती मर्मत सम्भारतर्फ कसले हो ध्यान दिने? रातको समयका लागि राखेका सोलर बत्ती आफै धुलो र धुवाँ जमेर धमिला देखिन्छन्। कतिपय सोलर बत्ती बल्ने अवस्थाका छैनन् भने केही बल्ने अवस्थाका बत्ती आफै धमिलिएर धिपधिपे बनेका छन्। यसतर्फ पनि सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
कता कता ठमेल पुग्दा आजकल विदेशको कुनै सहरको छनक हुन्छ, अझ भनौँ छिमेकी चाइनाको कुनै सहर जस्तो। आजकल ठमेलमा देखिने पर्यटकहरूमा चिनिया नागरिक बिस्तारै बाक्लिँदै गएको महसुस हुन थालेको छ। पर्यटकको रूपमा मात्र होइन, व्यापार र व्यापारीको रूपमा पनि ठमेल नै चाइनिज व्यापारीको अधिपत्यमा जाँदैछ। ठमेलका नेपाली व्यवसायी र व्यापारीको भाषामा भन्ने हो भने अब ठमेल नेपाली होइन, अघोषित रूपमा चाइना टाउन बन्दैछ। ठमेल क्षेत्रमा चिनिया लगानीका साना र मझौला प्रकृतिका होटल, रेस्टुरेन्ट, पस्मिना, नाइट क्लब खुब फस्टाएका छन्। त्यति मात्र होइन, चिनियाको लगानी अहिले कार्गो र ट्राभल एजेन्सीहरूमा समेत हुन थालेको छ। हाल ठमेलमा सञ्चालित व्यापार व्यवसायमध्ये 100 भन्दा बढी व्यवसायका मालिक चिनिया नागरिक बनिसकेका छन्। विदेशीको लगानी र व्यापार बढ्दै गएपछि ठमेल क्षेत्रका नेपाली व्यापारी व्यवसायी आफै अल्पमतमा पर्दै गएको भान हुन थालेको रहेछ। उनीहरू यतिसम्म त्रसित रहेछन् कि बिस्तारै ठमेलबाट विस्थापित हुने भय र त्रास उनीहरूमा छ। चिनिया व्यापारीले हेल्थ क्लब लगायत स्वास्थ्यसँग सम्बन्धित क्षेत्रमा पनि हात बढाउँदै लगेको पाइएको छ। हुन त नेपालमा गैरकानुनी काम गर्नेको सूचीमा चिनिया नागरिक अग्रस्थानमै देखिने गरेका छन्। ठमेल क्षेत्रलाई नै आधार बनाएर सुन तस्करी, हुन्जी लगायत गैरकानुनी काममा उनीहरू पक्राउ पर्ने गरेको उदाहरण हामीमाझ प्रष्ट छ। हामी चिनिया नागरिकप्रति मात्रै लक्षित छैनौँ, यो एउटा उदाहरण प्रस्तुत गरेका हौँ। ठमेल क्षेत्रमा विदेशी व्यापारीको एकाधिकार बढ्दै जानु भनेको ठमेलका व्यापारीलाई मात्रै होइन, सम्पूर्ण नेपालीका लागि विडम्बना हुन सक्छ। यसतर्फ सचेत गराएका हौँ।
दर्शकवृन्द, यतिन्जेलसम्म 2074 पौष 2 गतेसम्म प्रसारित कार्यक्रमहरूका विषयका रूपमा दमकलको समयागत परिष्कृत हुन नसक्नुमा राज्यको ध्यान नपुग्दाको परिवेश, त्यस्तै सडक विज्ञापनका कारण यात्रुसँगै सवारी चालकको मनोदशामा परेको प्रभावमा राज्य एवं स्थानीय सरकारले गरेको व्यापार अनि सम्बद्धले सडक बत्तीमा गरेको लापरवाही र ठमेलमा विस्थापित व्यवसायीहरूको पीडामा सरकारको पुग्न नसकेको ध्यान जस्ता विषयवस्तुका बारेमा हामीले देखायौँ। तर अहिले समय भएको छ व्यापारिक विश्रामको। विश्रामपछि हामी बाँकी दिनका प्रस्तुतिहरू लिएर पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, प्रस्तुत छ 2074 पौष 3 गतेदेखि 6 गतेसम्म प्रसारित कार्यक्रमहरूको संक्षिप्त प्रस्तुति।
गत जेठ 16 गते एकाएक एउटा सरकारी निर्णय सार्वजनिक भयो। अब जथाभावी बाटो काट्ने यात्रुले 200 रुपियाँ जरिवाना स्वरूप ट्राफिक प्रहरीलाई बुझाउनु पर्ने। यसरी सरकारले आकस्मिक रूपमा लागू गरेको ट्राफिक नियमको एम्बुसमा 12,388 जना शिकार भए, जसबाट 24,77,600 रुपियाँ राजस्वको रूपमा असुल्न सफल भयो सरकार। तर सरकारको यो निर्णय हतारमा गरेर फुर्सदमा पछुताउनु बाहेक केही हुन सकेन, किनकि सरकार आफैले केही दिनमा यो निर्णय फिर्ता लियो। त्यस्तै सरकारले भदौ 5 गतेबाट पहिलो चरणमा सरकारी र कूटनीतिक सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान सुरु गरेको थियो। तर अचानक भदौ 21 गतेबाट तत्कालका लागि यो निर्णयलाई स्थगित गरियो। उच्च प्रविधिमा आधारित र सवारी ट्र्याकिङ समेत गर्न सकिने यो प्रणाली अन्ततः केही समयका लागि सरकारले स्थगित गर्ने एकमात्र कारण थियो हामीले प्रयोग गर्न छोडेको प्रशासनिक इकाइ अञ्चलको प्रयोग हुनु। यस्ता अन्य निर्णय पनि छन् जो कार्यान्वयनमा आएको केही दिनमै फिर्ता लिइयो। सजिलै निष्कर्ष निस्कन्छ, यस्तो निर्णय दूरगामी सोचको अभाव, प्रशासनिक संयन्त्रमाथि राजनैतिक दबावको परिणति हो। यो महिनै पछि फेरिने सरकार अनि तिन दिनै परिवर्तन हुने मन्त्री पदले देशको योजना निर्माण पक्ष निकै ओझेलमा परेको छ। कर्मचारी संयन्त्र राजनीतिको जन्जालमा जेलिएको छ। जबसम्म स्थिर सरकार हुँदैन, प्रशासनिक संयन्त्र राजनैतिक दबावबाट मुक्त हुँदैन, अझै दूरदर्शिता र उत्तरदायित्व कार्य सम्पादनमा गाँसिँदैन, यो निरन्तरता रोकिएला झैँ लाग्दैन। त्यसैले सरकारले अल्पकालीन र सस्तो लोकप्रियताका लागि भन्दा दीर्घकालीन र राज्य र जनताको बीचमा अटुट विश्वास हुने नीति निर्माणमा जोड दिन आवश्यक छ।
स्मार्ट लाइसेन्सको चरम अभाव छ र कारक तत्त्व हो सरकारी लापरवाही। स्मार्ट लाइसेन्स वितरण सुरु गरेको 2 वर्षभन्दा बढी समय भइसक्दा पनि यातायात व्यवस्था विभागले सेवाग्राहीलाई सहज रूपमा उपलब्ध गराउन सकेको छैन। लाइसेन्स लिन सुरुवाती चरणबाटै हैरानी बेहोर्न बाध्य छन् सर्वसाधारण। सबै झन्झट बेहोरेर ट्रायल उत्तीर्ण गरेपछि उनीहरूले लाइसेन्स नम्बर अङ्कित एउटा रसिद प्राप्त गर्छन्, जुन रसिदको भरमा कम्तीमा 8 देखि 10 महिना सवारी चलाउनुपर्छ। लेमिनेसन गरेको लाइसेन्स त एक वर्षमै थोत्रो भइसक्छ भने कागजी रसिद 8-10 महिना कसरी जोगाउने? ठाउँ ठाउँमा दैनिक हुने चेक जाँचमा रसिद देखाउँदा देखाउँदै धुजा धुजा हुने अवस्थामा पुगिसक्छ। स्मार्ट लाइसेन्सको कारणले ट्राफिक प्रहरीले बेहोर्नु परेको समस्या पनि कम छैन। सवारी चालकसँग चालक अनुमति पत्र माग्दा दिने च्यातिएको रसिदमा सबै कुरा बुझ्न नसक्दा निकै समस्या भएको छ। अब विकास निर्माणतर्फको समस्याको कुरा गरौँ। अहिले पूर्वाधार निर्माणमा आवश्यक डोजर, रोलर, स्काभेटर लगायतका सवारी साधनको चालक नै पाइँदैन। विकासको मेरुदण्ड सडक सञ्जाल भनिए पनि चालक अभावकै कारण सडक विस्तार लगायत विकास निर्माणका कामले सोचे अनुरूप गति लिन सकेको छैन। हेभी मेसिन चालकको लाइसेन्स वितरण प्रक्रिया सहज नभएकै कारण यस्तो समस्या उत्पन्न भएको व्यवसायीको भनाइ छ। नयाँ कार्यको थालनी गरेर जस लिन खोज्ने अनि सोच विचार नगरी काम थालिहाल्ने प्रवृत्तिको अन्त्य कहिले होला? सर्वसाधारण प्रतीक्षारत छन् राज्य संयन्त्रमा आएको व्यवहारको परिवर्तनको। हामीले भन्नै पर्छ, देश निर्माणमा नेता, कार्यकर्ता, राष्ट्रसेवक र आम जनता सबैको सहभागिता अनिवार्य छ।
बिहान घरबाट सफा र चिटिक्क भएर निस्केको मानिस साँझ घर फर्किँदा कस्तो अवस्थामा फर्किने हो टुङ्गो हुन्न। अझ भनौँ, धुलो र धुवाँले लगाएको कपडा र जुत्ताको रङ नै फेरिसकेको हुन्छ। कहिलेकाहीँ त लाग्छ घरका मान्छेले घरका मान्छे नै नचिन्ने पो हो कि। दिनानुदिनको यो प्रक्रियाले उपत्यकाका बासिन्दा दम र श्वास प्रश्वासका रोगी हुँदैछन्। त्यति मात्रै होइन, सडकका खाल्डा खुल्डीमा परेर कति बेला खुट्टा भाँचिने हो कि लडेर के हुने हो टुङ्गो छैन। धुलो, धुवाँ र खाल्डा खुल्डी सडक राजधानीका विशेषता जस्तै बनिसके। राजधानी सफा, सुन्दर, हराभरा र हिलो धुलो रहित होस् भन्ने अपेक्षामा हरेक दिन बित्छ राजधानीवासीको। पानी पर्दा हिलाम्मे र घाम लाग्दा धुलाम्मे सडकका कारण राजधानीका सडकमा पाइला राख्न मन लाग्दैन। सडक यात्रुलाई गन्तव्यमा पुर्याउने एउटा माध्यम हो, तर सडकको दुरावस्था सम्झिएर मानिसहरू आफ्नो दैनिकीबाट अत्यावश्यक कार्यमा मात्रै निस्किन चाहन्छन्। धुलो, हिलो र खाल्टाखुल्टीका कारण राजधानीका सडकमा हिँड्ने र गुड्ने सबै सर्वसाधारण मर्कामा छन्। कुनै पनि पैदल यात्री मुखमा मास्क नलगाइकन बाहिर निस्कने अवस्था छैन। अझ सडक किनाराका कतिपय स्थानमा त घरभित्रै पनि मास्क लगाएर बस्नुपर्ने अवस्था आएको छ। राज्य चलाउने र राज्य सत्तामा प्रतिनिधित्व गर्ने नेतृत्ववर्ग महँगा अनि विलासी सवारीमा सवार भएर दिनरात गुड्ने गर्छन् यही सडकमा। तर ती नेतृत्व वर्ग र सरकारको बागडोर चलाउनेले यो सडकको दुरावस्था कहिले देखेनन्।
राजधानीवासीको व्यग्र प्रतीक्षा र आशाको मुहान बन्न पुगेको मेलम्ची खानेपानी सबैजना कहिले आउँछ भनेर प्रतीक्षामा छन्। आयोजनाले अहिलेसम्म 98% काम सम्पन्न भएको जनाएको छ। यो खानेपानी आयोजना सम्पन्न भएपछि सिन्धुपाल्चोक र काभ्रेका 1,30,000 सहित उपत्यकाका करिब 60 लाख जनता लाभान्वित हुने जनाइएको छ। तर मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ भित्रिएसँगै राजधानीवासीले अर्को समस्यासँग जुझ्नुपर्ने निश्चित प्राय छ। पहिलो चरणमा मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँ उपत्यका भित्रने बताइएको छ, जसले उपत्यकाका खोला तथा नदीमा पानीको बहाव स्वतः बढ्ने र किनारका बस्ती तथा होचो भूभाग डुबानमा पर्ने पूर्वाधार विज्ञको भनाइ छ। खानेपानी तथा ढल निकास विभागले उपत्यकाको ढल व्यवस्थित गर्ने काम हेर्दै आएको छ। मेलम्चीको पानी काठमाडौँ भित्रिएसँगै प्रयोग भएको 80 देखि 90% ढलको रूपमा बाहिरिने विभाग स्वयंको अनुमान छ र अहिलेको अवस्था रहने हो भने काठमाडौँ उपत्यकाका खोला किनारले पानीको बहाव थाम्न नसकेर सहरभित्र छिर्ने सम्भावना छ। किनभने अहिलेको ढल प्रणालीमा 20 सेन्टिमिटरदेखि 2 मिटरसम्म गोलाइका पाइप जडान गरिएको छ। ती पाइपले प्रति मिनेट बढीमा 1.5 करोड लिटरसम्म मात्रै पानीको बहाव थेक्न सक्छन्। मेलम्चीका कारण ढलका लागि राखिएका पाइपमा अहिलेभन्दा 5 गुणा भार थपिने विज्ञहरूको अनुमान छ। यस्तो अवस्थामा धेरैजसो ढलको पाइप जोडिएको ठाउँ फुट्ने र काठमाडौँ ढलमय हुने देखिन्छ। हामीले मेलम्चीको पानी आउनु अगावै यो विषय उठान गरेका छौँ ताकि राजधानीवासीले मेलम्चीकै कारण ढलको समस्या भोग्न नपरोस्। यसतर्फ सम्बन्धित निकायको बेलैमा ध्यान जाओस्।
यो थियो हामीले एक साताभरि कार्यक्रम 10 बजेमा प्रस्तुत गरेको विषयवस्तुको संक्षेपीकरण। हामीले गरेको प्रयास यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको सल्लाह अनि सुझाव नै हाम्रो ऊर्जा हो, जसले हाम्रो प्रस्तुतिलाई अझ परिष्कृत बनाउन मद्दत पुग्छ। हामी हाम्रो कार्यक्रमको उद्देश्य बमोजिम निरन्तर कर्ममा लागिरहनेछौँ। हामी चाहन्छौँ हाम्रो कार्यक्रम आवाजविहीनहरूको आवाज बनोस् अनि यहाँहरूको साथ र सहयोग निरन्तर प्राप्त भइरहोस् अनि सम्बन्धित निकाय हाम्रा प्रस्तुतिका क्रममा उठान भएका विषयमा जागरुक बनोस् र समाधानको बाटो पहिल्याओस् अनि सभ्य समृद्ध समाज र समृद्ध राष्ट्र निर्माण होस्। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। आइतबारबाट फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा पठाउन सक्नुहुनेछ। तपाईँको सप्ताहान्त सुखमय बितोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।